शिक्षा मन्त्री सुमना श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनु भएको छ। माइतीघर मण्डलामा 5 दिनदेखि उभिएर विरोध गरिरहेका नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईको मागप्रति आइतबार ऐक्यबद्धता जनाउँदै मन्त्री श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता शिक्षण अनुमति पत्र आवश्यक पर्ने बताउनु भएको हो। उहाँले अटिजम काउन्सिलरहरूको लागि इजाजत पत्रको व्यवस्था गर्न उल्लेख गर्नुभयो। अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले यसतर्फ आवश्यक कदम चालिरहेको उहाँले बताउनुभयो।
नेपालमा न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ। मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो फर थेरापिस्ट।
आन्दोलनरत नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईले आधारभूत तहको शिक्षामा सरकारी तह र निजीको असमानतालाई हटाउन माग गर्नुभयो। उहाँले विद्यार्थीको खाजा खर्च 15 रहेकोमा 50 बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने माग सहित विगत 5 दिनदेखि उभिएर विरोध गरिरहनु भएको छ।
त्यो सरकारी तह र निजीको चाहिँ असमानता छ, त्यसलाई एउटै नीतिगत अन्तर्गत समेट्नु पर्दछ र त्यहाँ विद्यार्थीले खाजा खर्च 15 रुपियाँ छ, त्यसलाई 50 रुपियाँ बनाउनु पर्दछ। त्यहाँ पढाउने शिक्षक कर्मचारीको तलब जम्मा 8,000 छ, त्यसलाई अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्दछ। त्यहाँ पढाउने अहिले शिक्षक कर्मचारीहरूको तालिमविहीन छन्, तिनलाई तालिम दिनुपर्दछ र विद्यार्थीहरूको सिकाइ सामग्री जुन विद्यालयहरूमा छैन बालबालिकाहरूको, त्यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ र नीतिगत समस्या चाहिँ जुन कुन सरकारले त्यो आधारभूत तह हेर्ने हो भन्ने कुरा राज्य बोल्नुपर्दछ भनेर विगत 5 दिनदेखि म उभिएर चाहिँ सरकारलाई खबरदारी गरिरहेको छु।
उहाँले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र कर्मचारीलाई तालिम दिनुपर्ने, विद्यार्थीको सिकाइ सामग्री जुन विद्यालयमा बजेट मार्फत सिकाइ सामग्रीको ग्यारेन्टी गर्नुपर्ने र कुन सरकारले आधारभूत तहको शिक्षा हेर्ने भन्ने स्पष्ट हुनुपर्ने माग गर्नुभयो।